उल्लेख गर्नुहोस्। प्रश्न नम्बर 1। ल, 5 + 5 = 10। ल टडाइहाल्नु त। ल एकचोटि यसको कन्सेप्ट बनाउनु त तपाईँहरू। लु त लु। भयो त? कन्सेप्ट बनाउनु भयो। ल, दर्ता र चलानी बीचका समानता र भिन्नताहरू उल्लेख गर्नुहोस्। प्रश्न हेर्नुहोस् है। समानता लेख्यो भने 5 अङ्क दिन्छ अरे दर्ता चलानीको। भिन्नता लेख्यो भने 5 अङ्क दिन्छ अरे, जम्मा 10। ल यसरी लेख्ने यसको। प्रश्न नम्बर 1 को उत्तर। ल, दर्ता चलानीको सार संस्थागत स्मरणको आधार। दर्ता चलानीको सार संस्थागत स्मरणको आधार। ओके। कार्यालयमा विभिन्न स्रोत, स्थान र माध्यमबाट प्राप्त भएका चिठी पत्र एवं अन्य दस्तावेजलाई, चिठी पत्र एवं अन्य दस्तावेजलाई कार्यालयको दर्ता पुस्तिकामा प्रारम्भिक अभिलेख राख्ने कार्यपद्धति दर्ता हो। त्यसैगरी कार्यालयबाट बाहिर जाने चिठी पत्रहरूको दुरुस्त अभिलेखन कायम गर्ने कार्यविधि चलानी हो। दर्ता र चलानी बीचका समानता र भिन्नतालाई देहाय अनुसार प्रस्तुत गरिन्छ। ल, यो लिड लाइन भयो है त। अब टक्कै एन्सर है। ल ओके, अब टक्कसँगले यसमा माथि यो लेखे पनि हुन्छ। 1 नम्बर लेखेर दर्ता चलानी लेख्ने, दर्ता चलानी लेख्ने। अब 2 नम्बर विषय प्रवेश लेखे पनि हुन्छ है। 2 नम्बर दर्ता र चलानी बीचका समानताहरू। ल, दुवैले कार्यालयको संस्थागत स्मरण कायम गर्दछन्। दुवैमा निश्चित ढाँचा र महल रहेको हुन्छ। दुवै कार्यालय सञ्चालन कार्यविधिहरू हुन्। दुवैको उद्देश्य संस्थागत उद्देश्य र उपलब्धि हासिल गर्नु हो। दुवैलाई भनौँ, यसरी भनौँ, सामान्यतया दुवैलाई एउटै फाँट वा इकाइबाट सञ्चालन गरिन्छ। दुवै एक आर्थिक वर्षका लागि राखिन्छ। यस्तै यस्तै लेख्ने है। दुवैमा निश्चित नम्बरको प्रयोग गरिन्छ। हेर्नु त, दर्ता चलानीका समानता के छन् अरे? दर्ता चलानी दुवैले कार्यालयको संस्थागत स्मरण कायम गर्दछन्। दर्ता चलानी दुवैमा निश्चित ढाँचा र महलको प्रयोग हुन्छ। दर्ता चलानी दुवैले कार्यालय सञ्चालन, दुवै कार्यालय सञ्चालन कार्यविधिहरू हुन्। झन् दुवै महत्त्वपूर्ण हुने। दुवैको उद्देश्य संस्थागत चाहिँ उद्देश्य र उपलब्धि, संस्थागत लक्ष्य भन्नु न, अझ उद्देश्य अगाडि आएछ। दुवैको उद्देश्य संस्थागत लक्ष्य र उपलब्धि हासिल गर्नु हो। सामान्यतया दुवैलाई एउटै फाँट वा इकाइबाट सञ्चालन गरिन्छ। सामान्यतया दुवै एक आर्थिक वर्षका लागि राखिन्छ। पाँचवटा कम्तीमा लेख्नु, 1 2 3 4 5 6। ल अब 3 नम्बर, दर्ता र चलानी बीचका भिन्नताहरू। यसरी गरौँ। दर्ता, चलानी। कार्यालयमा आएका चिठी पत्रहरूको अभिलेख हो। कार्यालयबाट गएका चिठी पत्रहरूको अभिलेख हो। दर्ता नम्बरको प्रयोग गरिन्छ। चलानी नम्बरको प्रयोग गरिन्छ। पत्र प्राप्त भएको कार्यालयको विवरण समावेश हुन्छ। पत्र पठाइने कार्यालय वा व्यक्तिको कार्यालयको विवरण समावेश हुन्छ। हैन त? विवरण है, वितरण जस्तो देखियो। यो कार्य प्राप्ति वा सिर्जनाको चरण हो। यो कार्य समाप्ति वा फर्स्योटको चरण हो। दर्ताले कार्यबोझ सिर्जना गर्छ। चलानीले काम तमाम वा समापन गर्छ। मूल र शाखा दर्ता हुन सक्छ। मूलत मूल वा शाखा चलानी हुन सक्छ। ल, दर्ता चलानी बिचको समानता र भिन्नता भन्दैछु है म। ए अब त्यसै गरेर कति नम्बर भयो? यसलाई विषय प्रवेश गरेर जानुहोस् न, के भयो र? यसो गर्दा भन्दा पनि टक्क यसो गर्नुहोस्। यसलाई एक नम्बरलाई के गर्नु भने एक नम्बर लेख्ने विषय प्रवेश, किनभने 10 नम्बरको छ नि त। ल ट्याक्क यसरी जानुहोस्। यो एक नम्बर भयो, दुई नम्बर भयो, तिन नम्बर भयो, चार नम्बरमा निष्कर्ष। दर्ता र चलानी कार्यालय सञ्चालनका महत्त्वपूर्ण कार्यविधिहरू हुन्। अत विद्यमानको कागजी दर्ता प्रणालीलाई अन्त्य गरी विद्युतीय दर्ता चलानी पूर्ण कार्यान्वयन गर्न। अहिले पनि केही चाहिँ छ, त्यही भएर पूर्ण भनेको वाञ्छनीय। ल ओके हो, सेकेन्ड हो। ल हेर्नु त, दर्ता र चलानी कार्यालय सञ्चालनका महत्त्वपूर्ण कार्यविधिहरू हुन्। अत विद्यमानको कागजी दर्ता प्रणालीलाई अन्त्य गरी विद्युतीय दर्ता प्रणाली दर्ता चलानी पूर्ण रूपमा कार्यान्वयन गर्न वाञ्छनीय देखिन्छ। यो भनेको क्लोजिङ पार्ट हो, यो भनेको बडी पार्ट हो प्रश्नले मागेको। यहाँ पनि पाँचवटा हुनुपर्छ, 1 2 3 4 5 6वटा भए, यहाँ पनि 6वटा भए। यो पनि बडी पार्ट हो अनि यो चाहिँ ओपनिङ पार्ट हो। ए हामी जान्छौँ कसरी? TOBC format. कुरा बुझ्नुभयो नि? ल ओके, ल ठिक छ। ल अब म अझै महत्त्वपूर्ण परिपत्र, तोकादेश, सूचना, टिप्पणीको बारेमा क्वेसन एन्सर गर्छु है त। परिपत्र,